यता होला यो फोक्टाहरू।
यिनीहरू मात्रै तल।
होइन, उ त हो, त्यो काकी बसेकोदेखि उता।
लु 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 लु, सबैजना अलिक डटफट गरौँ।
म त्यत्रो झाल हौ।
यहाँ फुल्दो रहेछ। अन्डा झिक्न आँटो सेन्मी, अन्डा झिक्न आँटो। कस्तो ठाउँमा कुखुरा नि फुल्छ भने। आजतिर खाइँदैछ अर्ग्यानिक खाजा चाहिँ हाम्रो सुठुनी पिरालुदेखि लिएर इस्कुसको जरा, इस्कुस लगायत दाना दुनी।
आलु पिँडालु घरभरि मुसा लगाइदिउँ ढाडे बिरालु।
म हिजो लिएर आउनुभएको त काका, म नि अलिकति खान्थेँ, खत्तम भइगयो नि।
चलेछ बतास पुष्टकारी मनै पिँडालु, भरोसा छैन करेला बिताउ सुठुनी भन्दैछु नि, सुठुनी पनि खाँदैछु। उहाँ उमा पनि छ साबुन त।
के को?
के साबुन यत्तिकै खाने हो।
साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा थाहा छैन।
गोबर पानी, गोबरले गर्दाखेरि यत्रो यत्रो हुन्छ अन्न उत्पादन।
चिन्छु, नबोल्नु नि।
खोइ अरू जार खाने मान्छेहरू कता कता गयो?
तल त पेप्सीमा लगिदिएको भए हुन्छ नि, उहाँ परतिर छ त।
यो जारको स्वादै छ।
ल यता नजाऊ न, त्यो फुलेको छैन रहेछ, फेरि पस्छ।
तपाईँ ठग्न आएको कि?
आँखा चिम्लिँदैछ भन्दैछ नि।
मर्न आँटे। हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ निशाना राई युट्युब च्यानलमा। मेरो युट्युब फ्यामिलीहरू स्वदेशदेखि विदेशमा रहनुभएको युट्युब फ्यामिलीहरू सबै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म नि एकदम सन्चै आरामै छु साथीहरू। आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म भिडियोको सुरुवातमा चाहिँ मेरो आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा कोही नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। आजको मेरो भिडियो चाहिँ म चाहिँ यहाँनिर सघाउनु जाँदैछु टिम्बुरेमा माथिकारको, अनि मल बोक्नु पर्नेछ सबैजना भएर के कस्तो हुन्छ हेर्दै गर्नु होला। सेन्मिखाको भाले चाहिँ यस्तो खतरा छ जखमाले।
पानी हाल्छ दुम्सी जस्तै हुन्छ।
हामी चाहिँ यहाँ मल बोक्दै गरेको।
नभएर त हाम्रो घर छेउ खोला।
ए छिटो भारी लगाउँ है साथीहरू। खेताला लाउने धनी चाहिँ यता हो, मालिक चाहिँ पुरै यहाँ हामीलाई डटफट गराउँदैछ।
यो पनि मलै होइन सानी?
त मले कोदालीले चाहिँ गर्नु नि, मलको अलिक अनिकाल भएर यहाँ हामी चाहिँ कतिजना छौँ होला, त्यस्तै 7-8 जना।
बुटभरि पसिगयो। मेरो चाहिँ तान्नु पर्ने छ गाँठीमा माथिबाट ढ्याक्कै झार दिएर।
यो मेरो हो, यो हो।
त्यो मेरो हौ,
खै सेन्मीको चाहिँ
मेरो यो हो नि।
त्यो बोकौँ बोकौँ आफ्नो आफ्नो भारी, मेरो पनि छ भारी लगाइसकेको छु मैले पनि।
हो, अब भन्नु पर्दाखेरि नाति गाई त अहिले खतरा हालेछ कि के हो?
माथिबाट हालिदिएको छ नि,
यतिको त नि बोक्नु पर्यो नि त नि काका, मेरो पनि। हामी चाहिँ यसरी मल धमाधम बोक्दैछौँ। आज चाहिँ बोकिसकेर भोलि चाहिँ आलु रोप्ने अरे। अनि आज चाहिँ खेतालाहरू थुप्रो छौँ, ओह्रालो बोक्नुपर्ने छ अहिले चाहिँ। सेन्मिखाको घर छेउ घुरेनको बारीहरू हामी चाहिँ छौँ होला 8-9 जना, कोही छराउने कोही बोक्ने। हामी तल्लो घर कि यही तलतिर होला है।
यहाँ हाल्नु नि।
यता छराउनु पनि हुँदैछ, फुपू र काकी चाहिँ छराउनु हुने, हामी चाहिँ बोक्ने। धमाधम छराउने बोक्ने काम हुँदैछ। यो आलुबारी ढुट्टो काट्नुपर्ने छ। तलदाको मल ल्याउनु पर्यो अरे।
ए त्यही भएर
हजुर त्यही भएर अरे। जाम है जाम। ए तिम्रो डोका सस्तो भएको? मल बोक्ने ठाउँ चाहिँ, मल लिने ठाउँ चाहिँ निकै टाढै छ, उकालै उकालो जानुपर्छ। अब चाहिँ ओह्रालै ओह्रालो झर्नुपर्छ। के भयो यङसा?
कान्छाले आगै फुक्यो रे,
यो सेन्मी खाएको होइन कुन चाहिँ त?
आगै फुक्यो रे।
सेन्मी खाएको होइन कुन चाहिँ?
सेन्मीको त यता होला यो फोक्टाहरू।
यिनीहरू मात्रै तल।
होइन, उ त हो, त्यो काकी बसेकोदेखि उता।
लु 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 लु, सबैजना अलिक डटफट गरौँ।
म त्यत्रो झाल हौ।
खोइ
ढोक्रोमा सिउरी ए ढोरमा झन्डा बनाइदिनु नि।
यही हो मेरो त, यही मात्रै ठुलो यहाँ बारी।
के चाहिँ हो त त्यत्रो चाहिँ?
अनि ऊ तलतिरको चाहिँ फेरि फुटबल ग्राउन्डमा होला ठुल्ठुलो।
दुईटा लु
आज लाइन कता बतासिएछ
गाइजहरू, आज चाहिँ मल हामी बोक्दैछौँ। अब
यसरी।
पुरा रोइला हान्ने कुरो छ।
आज सातवटा दुम्सी चाहिँ यो मल बोक्ने खेतालाले झ्याप्पसँगले खानुपर्ने छ,
भएदेखि साँच्चै आज त दसैँ हुन्छ है।
दसैँ मनाउनु पर्ने छ। आज टिम्बुरेमा दसैँ हुन्छ, दसैँ। यो चाहिँ सेन्मिखाको सुँगुर चाहिँ यत्रो रहेछ। सेन्मिखाको कुखुरा फुल्ने ठाउँ चाहिँ यहाँ छ साथीहरू। ए यहाँ फुल्दो रहेछ। अन्डा झिक्न आँटो सेन्मी, अन्डा झिक्न आँटो। कस्तो ठाउँमा कुखुरा नि फुल्छ भने। यता छ केटाकेटीहरू पनि, कोङ्नु र बहिनी। बहिनी बोकेको हो। ट्रेनिङ राम्रै दिएको रहेछ कुखुरालाई।
राम्रै हो नि त्यो।
अन्डा झिक्दैछ।
होइन, त्यो अर्ग्यानिकतिर गएको चाहिँ हो। घरमा त घर पालुवाले घरैमा अन्डा पार्नुपर्ने, जङ्गलमा पारिसकेपछि अर्ग्यानिक हो न है। साह्रै सम्पर्कको लागि चाहिँ अर्ग्यानिक एकदम स्वास्थ्य जीवन जिउनका निम्ति आवश्यक।
काली चोला। एकदम तपाईँलाई चाहिँ कस्तो लागिराखेको छ यस्तो मल बोक्नु पाउँदाखेरि?
मलाई रमाइलो भइरहेको छ नि।
मल बोक्दा चाहिँ रमाइलो हुन्छ, म चाहिँ दुखी छु है।
सासहरू पनि सकिसकेको जस्तो छ त।
भारी बोक्दा पनि कोही रमाइलो मान्छ?
तिमीलाई चाहिँ कस्तो भएको छ अरे?
मलाई धेरै दुखी छ नि, भारी बोक्दा को रमाइलो मान्छ?
किन? ल भारी बोक्नु पाउँदाखेरि खुसी मान्नुपर्छ नि।
म दुखी छु।
ल्याइदिनु है काका।
यही हो
तलको सोर्नु नि।
पेन्डुलाई कस्तो छ?
पेन्डु जस्तो खानु।
म्याम आयो फेरि। त्यो चाहिँ दामी उठाएर लग्नुपर्ने हुन्छ।
भाइ त्यो तिमीलाई
मेरो भारी कता लगाइदिनु कसले नि?
यहाँ अलिक खाली हुने रहेछ, म गएँ भान्जा तानिदिनु त।
यहाँ यहाँनिर फुल छ यहाँ। यता
मेरो पुरा हाल्नु पऱ्यो, यहाँ धेर भिड भइयो क्या। ल।
यता नजाऊ न, त्यो फुलेको छैन रहेछ, फेरि पस्छ।
तपाईँ ठग्न आएको कि?
आँखा चिम्लिँदैछ भन्दैछ।
आज चाहिँ हाम्रो देवाको मल बोक्दैछौँ। आज हामी मल बोकिसकेर के के गर्ने देवा?
मल बोकिसकेर फिजाउने, त्यहाँबाट तल यो घाँसहरू काट्ने फाँड्ने हरेक छ, हरेक छ।
लुङ्गी डान्स हानौँ।
जिन्दगीमा काम कहिले सकिँदैन।
वर्षामा आलु
मरेको 45 दिनमा काम सकिन्छ, अहिले त एक हप्ता 7 दिनमै सक्दैछ।
यता चाहिँ छराइसक्यो, यता बोक्नै बाँकी छ। ठुलो गरा छ बोक्नु। यता यो गरा नि भराउन आँट्यो, माथिल्लो गरा छर्नु हुँदैछ छराउनेले चाहिँ। यो चाहिँ जाँड हो कि के हो?
उम्माक।
उम्माक डुङ्गाने सेन्मी किराँती सोझो किराँती लाउनु नै दिदी।
उचाले
यो कसले खानुलाई लिएको अरे यत्रो चाहिँ?
तल
होइन, खाने ट्याङ्करहरू यहाँ देख्न आँट्नु भएन।
ट्याङ्करहरू तल छ हौ।
साँच्चै ट्याङ्कर चाहिँ यतै होला पहिलो,
के खाएको तिमीले यति साह्रो?
म यो जाँड चाहिँ ट्याङ्कर होइन, अरू चाहिँ ट्याङ्कर हो।
अरू चाहिँ के ट्याङ्कर?
यसको भाइ यस बच्चा
रुमिस ठिकै छौ?
के छु
सन्चै छौ? अनि तिम्रो आँखाहरू त ठुल्ठुलो देखिँदैछ त।
शून्य निन्द्रा नपुगेको हौ नाना, के साह्रो
हुन्छ हौ, ऊ पल्लोको बोकौँ न त है।
ऐसेनी
तिन ताल भइसक्यो है।
अब चार ताल
घ्याम्पे हानेको यसले।
होइन, ऊ त्यो पल्लोको चाहिँ सुकेको पनि छ
खै गिलास एउटा।
यहाँ छ हौ भाउजू।
कि
खोइ अरू जाँड खाने मान्छेहरू कता कता गयो?
तल त पेप्सीमा लगिदिएको भए हुन्छ नि, ऊ यहाँ परतिर छ।
यो जाँडको
चिया खाऊ त,
म चाहिँ डिउ खाँदैछु, अरूहरू त जाँड खाँदैछ, म चाहिँ डिउ है गाई।
सेवा पानी चाहिँ एक बाल्टी
तातो चिया। तिमी चाहिँ नि कफी होला।
कफी मख नभएर।
तपाईँ चाहिँ के खानु हुँदैछ?
Milk coffee.
मैले चाहिँ
तिमीले चाहिँ के खाएको अरे?
ब्ल्याक कफी
ल ल,
आइया।
मल चाहिँ सबै बोकिसक्यो। यहाँ भएको चाहिँ अब यता खोस्रा खासी सोहोर सार बनाएर लाउँदैछौँ।
कसरी नि प्याकिङ गर्ने काम भनेको त्यसरी नि छोडिहाल्छ, त्यति नै लगेर जानु होला।
बहिनी लडाइँ झारेछ सुमु।
चिलाएको छैन म सुन्नलाई, कान चिलाइराखेको थियो। हँसेर कि धेर मल बोकाइ भयो गाठो छिटो छिटो मिसिनबाट नातिनी को त खोइ गएन।
कति बजायो हजुर घरमा चाहिँ?
फेरि नातिनीले फेरि दाहिनेमा हे भएर भन्छ। तर यी नातिनी त मिजासिलो छिन्, त्यसै कस्तो अनि उठाउनु त टेमु मिस कुन चाहिँ आमामा स्वार्थी जिन्दगी बिताउनु भन्दा त एकचोटि हेल्प गर्ने नै असल होला।
1:26। मलाई ऊ कति माया गर्दैछ पोथीले, धेर भयो धनीको भनेर ऊ निकालिदिँदैछ,
सेन्मिखाको पोथी करै छ, जङ्गलबाट अन्डा
ऊ निकालिदिँदैछ,
तालिम
निकालेर आउँछ।
ऊ धेर भयो भनेर निकालिदिँदैछ नि, हो कि होइन?
जङ्गलमा खनेर गराउँ बुहारी नानीले
हो
कामकारी रहेछ तिम्रो।
धेर भयो मल मालिक लिँदैछ भनेर।
अघि कि
हजुर,
हो चाहिँ
अनि खाजा नखाइ बस्नुहुन्छ?
ल ल म पनि एक भारी लगेर अहिले आउनु नि त अनि आउनु।
अब चाहिँ हाम्रो खाजा खाने बेली भयो अरे। हाम्रो खाजा चाहिँ के छ, हामी चाहिँ यहाँ सेन्मिखाको घरमै खाने खाजा पाखामा। यता चाहिँ रहेछ इस्कुस।
उहाँ उमा पनि छ साबुन त, के साबुन यत्तिकै खाने हो।
के को?
साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा
हजुर
गोबर पानी, गोबरले गर्दाखेरि यत्रो यत्रो हुन्छ अन्न
थाहा छैन।
चिन्छु, नबोल्नु नि एकछिन, भन्नु त।
उत्पादन भन्नु त।
हामी चाहिँ धमाधम खाजा खाइँदैछ। खाजा चाहिँ खालखाल परिकारको छन्।
सुन्नु भएन? हेलो चिनी खाने दिदी, मलाई चिनी भन न।
सुठुनी
गममा मुखमा लाउने भेन्टाको अचार खाइयो बेलुका बेसरी, अनि नुहाएर भेन्टाको अचार खाएर सुतेको त्यो दिनदेखि हौ राम्रो।
टिया मैले गर्दा हो, दिनु पनि नाम पनि।
तपाईँले गर्दा हो म बिरामी भएको, अब निको पारिदिनु।
ल फेरि भेन्टै दिन्छु। अनि
मलाई दिनु नि
ल
एउटा नयाँ लगेर म चाहिँ बिउ हानौँला भन्छ भन्दा सक्यो होला है।
बाजे त मरेछ त बाजे,
जानु न काठमाडौँ।
कहाँ चुटेको छ
साँच्चै पो त नि। छ भने दिनु एक दुईजना मलाई पनि।
बाजे?
हुन्छ, खाजा खाम है साथीहरू।
क्या त जोड्तीमा दुई पति।
हामी चाहिँ अर्ग्यानिक खाजातिर खाइँदैछ।
ए
अर्ग्यानिक खाजा चाहिँ हाम्रो सुठुनी पिरालुदेखि लिएर इस्कुसको जरा, इस्कुस,
आलु पिँडालु घरभरि मुसा लगाइदिउँ ढाडे बिरालु।
लगायत दाना दुनी।
अनि यसरी धमाधम खाजा खाइँदैछ।
ए अहिले त जाँड खानु होला नि। जाँड पनि
कता पस्नु हौ म चाहिँ
म हिजो लिएर आउनुभएको त काका, म नि अलिकति खान्थेँ, खत्तम भइगयो नि।
चलेछ बतास पुष्टकारी मनै पिँडालु भरोसा छैन करेला बिताउ सुठुनी भन्दैछु नि, सुठुनी पनि खाँदैछु नि।
थोरै थोरै खानु न। चिया कसले खाँदै हुनुहुन्छ?
म एकछिन अलिकति खानु पऱ्यो मै।
मै खानु भने चिया पनि खाउँला।
ए अर्ग्यानिक मही कति खाइसक्यौँ हामीले।
यी खानु न सबैजनाले, एक एकवटा खानु।
एकजना मलाई बाजे हो त चाहिँ दिनु त।
यो चाहिँ भैँसीको अर्ग्यानिक मही, दही,
चैतको धुपमा
अर्ग्यानिक खाजा हामी चाहिँ सबैजना भएर खाँदैछौँ।
मेरो दुःख जस्तो भइरहेछ भात खाँदैन।
यो चाहिँ करेलाको जरेला। अब यस्तो अब
यो सजना एउटा ल्याउ त।
ए यहाँ छ खाऊँ न।
यस्तो गरेर चाहिँ खाने होइन काका,
आमा जो किराँत
बहिनी मैले तिमीलाई एक
मिठो रहेछ। हामीले नि खायौँ
खानु न, यो थुप्रो छ, खानु खानु।
काका, खाँदैछौँ।
रक्सी लिएको छ।
हामी चाहिँ यतिजना छौँ।
कसम पनि हौ लिएको छैन।
के को कसम चाहिँ ल्याउनु पर्दैन।
विजय
एक ग्राम रक्सी पार्छ बिहान, उफ्रिँदैन उफ्रिँदैन।
खेता लाउँछ भने थाहा छैन नि।
हामी चाहिँ खाजा खायो धमाधम कामतिर लाग्यो। योङछाले चाहिँ यति धेरै मल ड्याङ्की ड्याङ कुट्दैछ। हामी चाहिँ अहिले खाजा खाइवरी चाहिँ माथि घुरेनको मल चाहिँ बोकिसक्यो। अनि अहिले चाहिँ नपुगमा चाहिँ यहाँनिर सेन्मिखाको बाटो मल निकाल्नु पर्ने भयो। अनि त्यस पछाडि यहाँ झर्दैछौँ, कोही छराउनु हुँदैछ, हामीहरू चाहिँ यता झर्दैछौँ। आज चाहिँ सबै बोकिसक्नु पर्ने अरे साथीहरू, अन्तिम मल। आमामा तिम्रो मल त अनि टन्नै उफ्रेछ त अनि।
ओइ बैसी, ओइ ओइ सेन्मिखाको साथी, ठिक छस्?
कताको लगाउने बोक्नु
होइन, अस्ति मल निकै थोरै जस्तो थियो त, निकै उमान थिएछ।
गहिरा छ नि त यता,
अब यो यताको मल चाहिँ लैजानुपर्छ होला, दुईजनाले चाहिँ लगाइदिउँ,
गुरुजी
यताकै बोक्नु नि हल्का।
भेन्टी
यताकै बोक्नुपर्छ हौ,
होइन यताको
पक्का मल बनिन्छ त्यो पछि।
होइन, यो त अनि चलाउने यताको बोक्नु।
यो किन एकचोटि ल ल
यो हिजो झिकेको मल हो, हिजो झिकेको मल हो।
सुनिसकेँ मैले,
यो अस्ति झिकेको बोक्छु न म एकचोटि, कतिको मिठो
यो
यताको बोक्नु,
यो चाहिँ बोक्दाखेरि हुन्छ हौ, त्यो तल्लो त्यत्रो मल निस्क्यो त।
यो चाहिँ बोक्ने हो क्या पहिले, त्यो होइन, यो चाहिँ मल होइन,
यही बोकौँ न त, धनीले भनेकै त
यो चाहिँ बोक्ने भनेपछि
त्यो त नजिका यो मुला के के भन्छ भन्छ फेरिमा
कुट्नु पनि पर्दैन।
त्यो चाहिँ मल होइन त, हिजो झिकेको मैले।
ए
यो तारा सोथार मात्रै रहेछ
हुन्छ सोथार
यताबाट एकजनाले
ज्ञान बुढोको अस्ति त यस्तो मल त्यस्तै थिएन त।
गनायो।
गरेको याद छ हौ, सानसानो अब दाजुहरूले
गर्ने बुढोले यहाँदेखि उँभो सबै गर्छ होइन, अनि हामी आएपछि
उकालो मल बोकाइ छ धमाधम हाम्रो चाहिँ
अनि त्यसपछि गर्ने गर्थ्यो, एक दुई साल गऱ्यो अनि त्यहाँदेखि गरेन।
यसरी यहाँ तलबाट लास्ट भारी हो साथीहरू, लास्ट भारी।
अब लास्ट भारी, लास्ट भारी।
अब चाहिँ हामीले पुरै आलु बारीमा चाहिँ मल बोकिसक्यो। अब अन्तिमचोटि अनि छराउनु अलिकति बाँकी छ, छराइसक्ने हो भने अनि घर जाने हो हामी चाहिँ।
नातिनी समातिदिनु त, नातिनी
हस् हस्
हस् हस्।
समातिदिनु त।
तिमीले त्यहाँको किन भारी लगाएको?
अब होस् न त अब लास्ट
अघि चाहिँ हामीलाई कराएर यो मालिकहरूको पनि
मलाई थाहा छ नि, बोकेर आएको हुन्छ बर्खामा क्या,
ए बुझेँ बुझेँ
बुझिस्?
के अरे
हामी त अन्धाधुन्दामै छौँ का साथीहरू, खासक खुसुक।
बुझेँ मैले बुझेँ।
बुझ्यौ भाइले?
बुझिनँ दिदी,
तिमीले बुझ्यौ?
मैले केही बुझिनँ, के भन्नुहुँदै थियो?
यता छ हाम्रो मेरो मलको भारी चाहिँ।
हुन्छ हल्कै होला।
आमै कहाँ सक्छु उचाल्नु?
आऊ भन्छ यताबाट दुईजनाले बस्नु मलाई ठिक लागेन, धेरै खाना खाइएछ क्या। ए
ए खाना खाएर भर्खर आउनुभएको?
ए तिमीले टुप्पो होइन त, लास्ट होइन त अब।
ए अनि फिस्टै बराबर भयो त, फेरि फेरि हालिदिनु त एक।
त्यो होस् न, धेर नलाउनु, यहाँ सकिन्छ मल,
हो के अर्थ
है धेरै बोक्नु हुँदैन।
मल सकिन्छ यहाँनिर अनिकालको बेला।
हाम्रो भान्जा पो गर्ने मान्छे। ल कसको हो भान्जाको? लु भान्जा उचालिनै दिन्छु है, एक हातले देख्नु हो, वेट कम पावर ज्यादा।
यहाँ उठाइदेऊ, म यहाँ बोक्ने हो।
हाम्री अक्ली काकीले
ए उचाली नै दिन्थ्यो नि।
अग्लो भन्दाखेरि त अग्लो नभए नि खुसी लाग्यो त हौ।
के अरे 70.5 किलोको भारी उठाउनु भएको छ, यो खुसी लागेको छ मलाई।
कोदाली बोकौँ न, कोदाली कोदाली बोकौँ।
खुसीको कुरा होइन।
ए
ए
लानु हो
कुन कुन कोदाली लानु?
सबै
सबै लानु, मेरो नि
एउटा पास
राख्नु त।
लानु त लानुपर्छ, धुनु त पर्छ।
त्यो ओइ लाज
अलिक ओरा कहाँ नजिक भयो नि त,
होइन जसरी भए नि यता मिलाउँदा भइहाल्छ नि।
एउटा भाइ
भान्जा सिधै ओइ
कहाँ घोप्ट्याएको त,
हो त्यो पुग्छ, तिमीले यहाँ घोप्टाउने हो के?
अर्को तरिकाले हौ, कोदाली कोदाली कोदाली।
ए
हुँदैन केही पनि।
ल होइन हामी त यत्रोजना थिएछौँ, अनि धेरै बाकुलो हो है।
फाइनल मालिस गरौँ भनेको त ए झन् धेर बाकुलो भइसक्यो।
फाइनल
फाइनलमा बोल्नुमा नि
यतातिर त नलाउँदा नि हुन्छ हौ, यो अब बाटो परेको होइन, मात्रै छराउँदा नि हुन्छ।
अब यो कोदाली चाहिँ फाल्नुभन्दा या सुकाउनु भन्दा लगेर बाँडेर लग्नुपर्ने कुरो के दुःख।
हामी चाहिँ यतै बाटो गरौँ है,
फाइनल मालिस लु लु हानिदिउँ हानिदिउँ।
गरौँ है त्यो बाटो।
उता जानु नि एकछिन, अब हामी चाहिँ त्यसो भने
हामी चाहिँ अहिले मल बोकिसकेर पनि यहाँनिर हामी चाहिँ यहाँनिर मलहरू धमाधम छराइसक्नुपर्ने अरे, अनि मात्रै छुट्टी दिने अरे।
सेन्मिखा कमरे यो त पर्दैन होला ढुटाउनु
समय पनि लगभग लगभग त्यस्तै त्यस्तै नै छ। फेरि मल छराउनुलाई ड्याङ ड्याङ कुटिँदैछ, मल छराइँदैछ सबैजना भएर।
होइन यो।
मलहरू बोकिसकेर नि धमाधम अब चाहिँ यहाँ घाँस अब अलिक समय छ नि त नि, घाँसहरू काट्ने धमाधम हुँदैछ हाम्रो चाहिँ। हामी चाहिँ काम सकेर नि अब घर जाँदै गरेको। यहाँ चाहिँ बोजूहरूको घर, यहाँ चाहिँ दाइ।
अलिकति बेसी राख्नु न, भोलि त
दाजुभाइ काम गर्नुहुँदैछ धमाधम। कता पस्यो यहाँको कुकुर? यहाँको कुकुर कता पस्यो? कुहिरो लागेर आज चाहिँ बेसरी जाडो छ, धमाधम हुँदैछ दुईजना चाहिँ। यो चाहिँ टिम्बुरे हो साथीहरू, यहाँ जुहरूको घर।
ए
अनि बेसरी छ।
कुहिरो।
यो ठाउँ चाहिँ यस्तो छ। फाइनल्ली साथीहरू अब चाहिँ काम सके वरिपरि हामी चाहिँ घर लाग्दै गरेको। अनि घरमा गएर अब खानपिन पकाउनु पर्ने हुन्छ। ओहो, अगाडि गइसकेको छ हाम्रो योङछा बहिनी, अरूहरू सबै आफ्नो आफ्नो घर गइसक्नुभयो। अनि म पनि रनिङका रनिङ गर्दैछु। फाइनली साथीहरू आजको भिडियो चाहिँ हजुरहरूले हेरिहाल्नुभयो। हामी चाहिँ आज सबैजना भएर सघाउनु गएको थियौँ नि त पर तल देवाहरूको। अनि त्यस पछाडि सेन्मिखाको घरमुनि हामीले चाहिँ मल बोक्यौँ साथीहरू, मल बोकीवरी छराइवरी भोलि रोप्नु हुने अरे, सबै तयार गरिसक्यो, छिटै बेलामै सक्यो, सबैजना भइवरी। अनि आजको मेरो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै भिडियो गाउँघरको एकदम लिएर आउनेछु, अर्ग्यानिक आलो तातो तातो भन्दै अब चाहिँ यतैतिर समाप्त गर्नु पर्यो। मेरो भिडियो मन परे लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला। मेरो भिडियो के कस्तो हुँदैछ प्रतिक्रिया चाहिँ दिनु नबिर्सिनु होला। हजुरहरूकै साथ सपोर्ट मायाले मलाई पनि भिडियो बनाउने एकदम जोस जागर चलिराखेको छ साथीहरू। हजुरहरूलाई यस्तै अर्ग्यानिक भिडियोहरू देखाउने नै छु भन्दै आगामी दिनहरूमा यस्तै भिडियो लिएर आउनेछु। आजलाई यति नै भन्दै बाई बाई। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ।